नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म ओम श्रेष्ठ। आजको बसाइमा म यहाँहरूमाझ कारक र विभक्तिको बारेमा चर्चा गर्न गइरहेको छु। यस खण्डमा कारकको परिचय, कारकका प्रकार, कारक र विभक्तिको सम्बन्धको बारेमा चर्चा गर्नेछु। आउनुहोस् सुरु गरौँ कारकको परिचयबाट। सर्वप्रथम सुरु यहाँ हेरौँ कारकको परिचय। वाक्यमा क्रियापद सहित सोझो सम्बन्ध राख्ने नामिक पद, नाम, सर्वनाम, विशेषणका रूपहरूलाई कारक भनिन्छ। वाक्यमा यस्ता रूपहरूले क्रियापदसँग प्रत्यक्ष सम्बन्ध राखी विभिन्न कारकलाई चिनाएका हुन्छन्। जस्तै भान्जा भुइँमा बस्यो। यस वाक्यमा आएका भान्जा र भुइँ शब्द कारक हुन्। यसको परिचयपछि सामान्यतया यसको प्रकारहरूको बारेमा चर्चा गर्न आवश्यक हुन्छ। कारकको प्रकार। स्वरूपका आधारमा कारक सरल र तिर्यक गरी दुई प्रकारका हुन्छन्। तिर्यक कारकका पनि विभिन्न प्रकारहरू रहेका छन्। तिनीहरूको बारेमा हामी आगामी यस खण्डमा चर्चा गर्नेछौँ। कारकको प्रकार। कार्य वा अर्थका आधारमा कारकका प्रकारहरू 6 प्रकारका रहेका छन्। कर्ता कारक, उसले किताब किन्यो, उसले कर्ता बनेर आएको छ यहाँ। कर्मकारक, भाइ तिमीलाई बोलाउँदै थियो, तिमीलाई यहाँ कर्मकारकको रूपमा आएको छ। करणकारक, म बसबाट काठमाडौँ आएँ, बसबाट यहाँ करणकारकको रूपमा प्रयोग भएको देखिन्छ। सम्प्रदान कारक, मैले यो कलम भाइका लागि ल्याएको हुँ, भाइका लागि सम्प्रदान कारकका रूपमा यहाँ देखिएको छ। अपादान कारक, छानादेखि पानी खस्यो, छानादेखि अपादान कारकको रूपमा प्रयोग भएको छ। अधिकरण कारक, बहिनी निधारमा टीका लगाउँछे, यहाँ निधारमा अधिकरण कारकको रूपमा प्रयोग भएको छ। त्यस्तै अब हामी कारकका सम्पूर्ण प्रकारहरूको व्याख्या गर्न गइरहेका छौँ। कर्ता कारक, वाक्यमा कार्य सम्पन्न गर्ने नाम वा सर्वनामलाई कर्ता कारक भनिन्छ। प्रत्येक क्रियासँग कर्ता हुन्छ। प्राय कर्ता चेतन वा मानवीय प्राणी हुन्छन्। कर्ता कारकमा प्रथमा विभक्ति लाग्दछ। विभक्ति नलागेर पनि कर्ता कारकको प्रयोग हुन सक्छ। को, कसले भन्ने प्रश्नमा आउने उत्तर कर्ता कारक हुन्छ। जस्तै रबिनले उपन्यास पढ्यो, विभक्ति रहित। रबिन उपन्यास पढ्छ, विभक्ति रहित र मास्तिर रबिनले विभक्ति सहित। कर्मकारक, वाक्यमा कर्ताले गरेको कामको असर परेको पदलाई कर्म भनिन्छ। कर्ताले सम्पन्न गरेको कामको असर भोग्ने नाम वा सर्वनामलाई कर्मकारक भनिन्छ। कर्मकारकसँग द्वितीय विभक्तिको सम्बन्ध हुन्छ। कर्मकारकमा विभक्ति प्रयोग नहुन पनि सक्छ। के, कसलाई भन्ने प्रश्नमा आउने उत्तर कर्मकारक हुन्छ। जस्तै विदुषी पत्र पढ्छे, विभक्ति रहित। पूजा भाइलाई पढाउँछे, विभक्ति सहित। पत्र र भाइलाई शब्दले यहाँ कारकको कर्मकारकको भूमिका निर्वाह गरेको देखिन्छ। त्यस्तै अर्को हेरौँ हामी करण कारक। कर्ताले कार्य सम्पन्न गर्दा प्रयोग गरेको साधन विशेषलाई बुझाउने नामिक पदलाई करण कारक भनिन्छ। करण कारकसँग तृतीय विभक्तिको सम्बन्ध रहेको हुन्छ। केले, केबाट, के कारणले, के माध्यमले जस्ता प्रश्नमा आउने उत्तर करण कारक हुन्छ। जस्तै हरि चक्कुले तरकारी काट्छ, केले प्रश्नको उत्तरमा चक्कुले आएको छ। रबिन कलमले उपन्यास लेख्छ, कलमले भन्ने नामिक पद यहाँ करण कारकको रूपमा देखिएको छ। ऊ पसिनाले भिजेको छ, हामी मेहनतले सफल भयौँ। त्यस्तै सम्प्रदान कारक, कर्ताद्वारा जसको निम्ति कुनै कार्य व्यापार सम्पन्न गरिन्छ वा जसलाई केही दिइन्छ त्यसलाई सङ्केत गर्ने नामिक पदलाई नै सम्प्रदान कारक भनिन्छ। सम्प्रदान कारकसँग चतुर्थी विभक्तिको सम्बन्ध हुन्छ। चतुर्थी विभक्ति द्विकर्मक क्रियाको गौण कर्मसँग जोडिने भएकाले सम्प्रदान कारक भनेको पनि द्विकर्मक क्रियाको गौण कर्म नै हो। कसलाई, कसका लागि अथवा निम्ति भन्ने प्रश्नमा आउने उत्तर सम्प्रदान कारक हुन्छ। जस्तै विनय नितालाई फुल दिन्छ, कसलाई भन्ने प्रश्नको उत्तरमा नितालाई भन्ने नामिक पद आएको छ सम्प्रदान कारकको रूपमा। सर्वोत्कृष्टलाई पुरस्कार दिनुपर्छ, फटाहालाई सजाय दिनुपर्छ। यहाँ सर्वोत्कृष्टलाई र फटाहालाई शब्दले सम्प्रदान कारकको भूमिका निर्वाह गरेको छ। हामी कारकको व्याख्याकै खण्डमा रहेका छौँ। अपादान कारक, क्रियाको कार्य व्यापार घटित हुँदा कुनै वस्तु, ठाउँ वा व्यक्ति छुट्टिएको भन्ने बुझाउने नामिक पदलाई अपादान कारक भनिन्छ। अपादान कारकसँग पञ्चमी विभक्तिको सम्बन्ध हुन्छ। पञ्चमी विभक्ति देखि ले समय र बाटले ठाउँ र वस्तु वा व्यक्ति आदिसँग छुट्टिएको भन्ने बुझाउँछ। कहाँबाट, देखि, कहिलेदेखि जस्ता प्रश्नमा आउने उत्तर अपादान कारक हुन्छ। जस्तै भोलिदेखि विद्यालय छ, अवधिबोधक। घरबाट कलेज टाढा छैन, विच्छेदबोधक। भोलिदेखि र घरबाट नामिक शब्दले अपादान कारकको भूमिका निर्वाह गरेको छ र यहाँ प्रयोग भएका पञ्चमी विभक्तिहरूले सम्बन्ध स्थापना गरेका छन्। अधिकरण कारक क्रिया व्यापारसँग सम्बन्धित रहेको स्थान वा काल सम्बन्धी आधारलाई अधिकरण भनिन्छ। क्रियाले गरेको कार्य व्यापारको आधारबोधक वा अवस्थितिबोधक नामिक पदलाई अधिकरण कारक भनिन्छ। अधिकरण कारकसँग सप्तमी विभक्तिको सम्बन्ध हुन्छ। कहाँ, केमा, के माथि भन्ने प्रश्नमा आउने उत्तर अधिकरण हुन्छ। जस्तै फुलमा माहुरी डुल्दैछ, टेबलमा फाइल छ, राधा कलेजमा गीत गाउँछे, किसान खेतमा काम गर्छ। यहाँ आएका फुलमा, टेबलमा, कलेजमा, खेतमा जस्ता नामिक शब्दहरूले अधिकरण कारकको भूमिका निर्वाह गरेको छ। अब हामी विभक्तिको परिचय र प्रकार हेरौँ। कारकसँग जोडिएर आउने विभक्तिलाई पनि हामीले बुझ्नै पर्ने हुन्छ। कारकीय नामिक पदलाई विभाजन गरी कारकको धर्म पूरा गराउने चिन्ह विशेषलाई विभक्ति भनिन्छ। ले, लाई, बाट, देखि, मा, माथि आदि विभक्ति हुन्। यिनै चिन्हका आधारमा कारकको पहिचान हुने गर्दछ। विभक्तिका प्रकार: प्रथमा विभक्ति र यसका चिन्ह ले, बाट, द्वारा। द्वितीय विभक्ति र यसको चिन्ह लाई। तृतीय विभक्ति र यसको चिन्ह ले, बाट, द्वारा। चतुर्थी विभक्ति लाई, लागि, निम्ति। पञ्चमी विभक्ति देखि, बाट। षष्ठी विभक्ति को, का, कि, रो, रा, री, नो, ना, नि। सप्तमी विभक्ति मा, माथि। यसरी विभक्तिका प्रकारसँग यस चिन्हहरूको सम्बन्ध रहेको हुन्छ। कारक र विभक्तिको प्रकारहरूको सम्बन्ध। कारक र विभक्तिको प्रकारको सम्बन्धलाई यहाँ मैले तालिकामा प्रष्ट पार्ने प्रयास गरेको छु। कर्ता कारकमा प्रथम विभक्ति लाग्छ, ले, बाटोद्वारा काम गर्ने व्यक्ति, उसले किताब किन्यो वाक्यमा प्रयोग। कर्मकारक द्वितीय विभक्ति लाग्दछ, विभक्ति चिन्हलाई। सम्बन्ध वा भूमिका भनेको कामको आधार, कामको असर, वाक्यमा प्रयोग भाइ तिमीलाई बोलाउँदै थियो। करण कारकसँग तृतीय विभक्ति लाग्दछ, ले, बाट, द्वारा। सम्बन्ध वा भूमिका काम गर्ने साधन भन्ने रहन्छ। म बसबाट काठमाडौँ आएँ वाक्य बनाउन सकिन्छ यसरी। सम्प्रदान कारक चतुर्थी विभक्ति लाग्दछ यसमा। लाई, लागि, निम्ति यसका चिन्हहरू हुन्। जसका लागि काम गरिन्छ यसको भूमिका र वाक्यमा प्रयोग। मैले यो कलम भाइका लागि ल्याएको हुँ। भाइका लागि यहाँ सम्प्रदान कारकको भूमिकामा देखिएको छ। अपादान कारक पञ्चमी विभक्ति देखिबाट यसका चिन्ह हुन् र सम्बन्ध वा भूमिका छुट्ने ठाउँ वा सुरु हुने समय भन्ने बुझाउँछ। छानादेखि पानी खस्यो, छानादेखिले यहाँ अपादान कारकको काम गरेको छ र षष्ठी विभक्तिसँग कुनै कारकको सम्बन्ध स्थापना भएको हुँदैन। यसका चिन्हहरू को, का, कि, रो, रा, री, नो, ना, नि हुन्। सम्बन्ध स्वामित्व देखाउने काम गर्दछ यसले। मेरो काम सकियो, आफ्नो भाइ, आफ्ना भाइहरू, आफ्नी बहिनी, मेरा भाइहरू, मेरी बहिनी, यसरी सम्बन्ध वा स्वामित्व देखाउने काम यो षष्ठी विभक्तिका चिन्हहरूले गर्दछन्। अधिकरण कारकसँग सप्तमी विभक्ति लाग्दछ। यसका चिन्हहरू मा र माथि हुन् र यसको सम्बन्ध वा भूमिका भनेका आधार बुझाउने हो र वाक्यमा प्रयोग निरा निधारमा टीका लगाउँछे, निधारमा भन्ने शब्दले यहाँ अधिकरण कारकको भूमिका निर्वाह गरेको छ। यसरी हामीले कारकको चर्चा गर्यौँ र यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। हामी आगामी दिनमा पनि भेट हुने नै छौँ। यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद।